पानी पनि ल्याएन रहेछ है मलाई चाहिँ। होस् त्यही खाने अब।
यसो खाने हुन्छ।
ल हेलो नमस्ते सबैजनालाई।
नमस्ते जिउवा सबैजना। अब हामी चाहिँ बिहानैदेखिको काम बढी भएर त्यहाँ अब अचारहरू प्याक गर्ने, अब भोलिको आजको अर्डरले गर्दा अहिले फेरि बत्ती गइदिएँ। अनि बत्ती गएको टाइममा चाहिँ अनि यसो हजुरहरूलाई नजर देखाउँदा छोटो मिठो भनेर अनि सबैजनालाई राम्रै कुशल मङ्गल यसो आरामै हुन्छ भनेर एकदम भित्र मनदेखि आशा राखेको छौँ हामीले हजुरहरूलाई। अनि के कस्तो लाग्छ यसो कमेन्टमा भन्नु। हामी त यहाँ आरामै छौँ है। अलिकति बहिनीले चाहिँ काम चर्को भएर अलिकति सन्चो छैन आज।
आज मलाई अलिक टाउको दुखा दुखा जस्तो फिल भयो।
अनि धेरै जस्तो फेरि दिइरहन्छ है उहाँलाई, धेरै नहाल तिम्रो बदला भयो।
टिमुरै हो, टिमुरै। यो चाहिँ लाक्पा दिदीकोबाट मगाएर खाएँ है आज।
लाफा दियो कि अनि मगाएर खाएँ कि अब हामी काम के अरे खानाहरू बनाउनु पनि अल्छी लाग्यो, भ्याएन, कामै कामले भ्याएन।
भ्याएन भ्याएन पनि, अनि अल्छी पनि लाग्यो।
माथि अर्को भाइ आहा एकजना, अर्को भाइ आहा। फेरि एउटा कुरा कस्तो भने भए पनि अरू हाम्रो चाहिँ जहिले खाना खाने टाइममा जिन्दगीमा आज पनि पर्दा जाने भाइ आइसक्नु भएको थियो, हामी माथि गएर आह्वान गरेर भन्नुहोस् है बत्ती पनि छैन भनेर जहिले।
जहिले पनि जहिले त्यो टाइममा हुन्छ कि एउटै टाइममा किन होला?
अनि के अचार लिन आइहाल्यो भने चाहिँ घर घरेर इधर उधर भइरहेको छ। अनि त्यहाँ त बनाउँदा पनि अनि यसो पनि हाल्यो। अनि त्यही भएर डिस्टर्ब जस्तो हुन्छ। तर कामले मान्छे नआइदियो भन्ने पनि सकिँदैन होइन, र आफूलाई चाहिएको छ।
ल भन्दै है हजुरहरू पनि सकुशलै हुनुहुन्छ भन्दै।
अनि त्यो अचार खानुहुन्न तपाईँ?
कुन अहिले खायो भने म चाहिँ नुहाएको है अघि भर्खर चाहिँ।
उ त्यो अचारहरू कागती हाल्दै होइन निचोरेर त्यही हातले त्यसले छोइहाल्यो।
कागती कागती नै छ नि त फेरि, अनुहार नपरेको कागती भयो क्या यो, रसै नै कि
छानेर ल्याउनु जान्न पऱ्यो नि त। अनि पसल जाने बेला यताउति केही ल्याउनु पऱ्यो, के सबै छ भनिदिने। अनि खुर्सानी चाहिने उसरी 3 भारी चाहिन्छ।
त्यो ओसिहाल्छ, ए मतलब उयो भइहाल्छ, ओइलिहाल्छ।
फ्रिज भएको मान्छे के भएको छ, कहिले ओइलेर कहिले खेर गएर फाल्न पऱ्यो होइन, अस्ति फाल्यो नि खुर्सानी।
खोर्सानी चाहिँ फाल्दिनँ हामी। कागती त रसै छैन रहेछ है।
त्यो राम्रो पाएन 3 किलो 3-4 किलो ल्याउनु पाएको भएदेखि अब बाहिरबाट पनि परिवारहरूले माग्नुहुन्छ, पठाउनु सजिलो हुन्छ। यस्तो एउटा केही उयो छैन कि भन्यो भने अनि त्यहाँ त भनौँ भने रिसाउनु परेन, तिम्रो कहिले छोडिदिन चलाउन भने जस्तै गर्नुहुन्छ कि उहाँले।
मलाई पनि हालिदिनु न,
चाउमिन पनि धेरै हुन्छ कि के हो, म त थुप पनि धेरै हुन्छ कि
खानु न
खाएँ है। अझै खानु भएको छैन, बदलै मिठो। Thank you मेरो लाको बहिनी, छुक्की बहिनी, ठुलो दिदी।
लाक्पा दिदीहरूलाई। लाक्पा दिदीलाई त अलिक सन्चो छैन रहेछ, छोटीले बनाएर पठा।
यो गाजल कति धेरै हाल्दो रहेछ कि, मलाई फेरि गाजल मन पर्दैन। पिरो चाहिँ अलिक धेरै पठाउनु हुनुपर्छ नि तपाईँले।
बिर्सेछु क्या भन्नु, तपाईँले भन्दा नि हुन्छ त, थाहा थियो त। सबै थोक मलाई अराउने कि म त यो फोकले साह्रो अप्ठ्यारो लाग्छ हौ। म त दिँदिनँ खोर्सानी त ठुलो त। कस्तो मिठो छ थुक्पा आज है। कस्तो यसो रमाइलो गरौँ भनेर बाहिरतिर जाउँ भने कामले। अत्तर च्याप्पै टोकेँ मैले पनि अड्डै के सधैँ थोर थोर टोक्थेँ।
के भयो?
ओठ टोक्यो किन?
के थाहा,
त्यो भने के हुन्छ दाजु?
अलि धेरै टोकेर रगत आउँछ, थोरै टोकिया भए त्यत्तिकै हुन्छ। के भन्ने
हो है, चाउमिन खाने अरू
हजुर
सुप सबै खाने।
राम्रो हुन्छ सुप, एकदम राम्रो हो नि त।
कम्ती घाम चर्को छैन नि बाहिर। यो त घाममा बस्नु जानुपर्छ, स्कुटर लिएर जानुपर्छ नि। हाम्रो चाहिँ कस्तो हिँड्दै गयो
आज जन्ती जानुभएको छ शनिबारको दिन, आज शनिबार हो। हिजो मधु दाजुकोमा गएर आएको हामी बेलुका, साह्रै रमाइलो भयो। म बिजी भएर म दाइले कल गर्नुभएको थियो, मैले उठाउनु पाएको छैन। तपाईँको टेलिफोन आयो, साइलेन्समा राख्नु दाजु।
होइन, केही हुँदैन अहिले।
अँ यहाँ डिस्टर्ब हुन्छ नि त।
अहिले पछि गर्नु नि है,
हजुर।
अहिले पछि गर्नु कि फोन पनि।
अनि थोरै नि तपाईँ खाँदैछ भनेर थाहा हुन्छ र। त
यसरी पर्छ,
बफको अचार हालेर खाएको हुन्छ नि थुक्पामा
खाइसकेँ
अघि भातसँग।
होइन भने
पातलो सुप कस्तो दामी हुन्छ क्या हाम्रो लाखपा दिदीहरूकोमा चाहिँ। साह्रो अप्ठ्यारो भयो क्या त्यहाँबाट तान्नु लाग्यो।
पसिना आयो त तल पनि ज्यान एउटै नहोने अनि त्यही हो।
मलाई के थाहा त,
वर्षा ठाउँमै छैन काहीँ बनाउने गुमुक्क बनाइदिने बस चलिरहेको छ तेलहरू हलिरहेको झरेछ त्यो।
मैले मुनि झरेको थिएँ यहाँ राखा
कहिले झर्दैन मैले खाएको भने होइन।
होइन, अघि चाहिँ मेरो मुखबाट होइन कि प्लेटबाट झरेछ क्या दाजु।
अनि झर्न झऱ्यो नि। सरी सरी
ग्यास्ट्रिक चाहिँ कसरी हुन्छ? हिकिक हिकिक त आइहाल्छ नि कहिले काहीँ, राम्रो नि।
त्यसै नै कुरो फेरि मिसको होइन को त ए
उता पल्लो घरमा मिसका जीवनमा त्यस्तो रुखो देखेछ तपाईँ?
बिहे हेर्न गएको म त दुला अनुहार लय त्यहाँ डाँडासम्म लिएर गएको हेरेर अनि आएको।
उहाँ माथि डाँडासम्म के भन्छ
छाता उडेर गएको नि त। पल्लार भएको चाहिँ फेरि अर्जुन बाबु तपाईँ किन यस्तो राम्रो भाग्य भन्छ मान्छेहरूले।
हो,
बाबुजी के बाबुजी पल्लारको
साह्रै मन पराउँछ अर्जुन दाइले। ए हो
भिन्सेन्टको साथी, भिन्सेन्ट त मेरो साथी हो। अनि त्यहाँ त साथीहरू त रमेश मगर राम्रो, अनि अर्को देवीथानको पनि रहेछ, डाँडा गाउँ पनि रहेछ। बोलचाल गरेँ म त जस्तो लास्टै म त तारिकै देखाएको त लागेँ त तपाईँलाई हजुरलाई यहाँ देखेर भनेर ठ्याक्कै गाउँको सम्झना आयो भने त गाउँ देखाएको त डाँडा गाउँ देवीथान तारिकै देखाएको त लाग्यो भन्थेँ मजाले।
ए हो ए देवीथान भनेको त्यो पिपलको बोटनिर है, स्कुलनिर होइन तपाईँहरूको घरको?
होइन भने हाम्रो घरभन्दा पारिपट्टि धादिङ पर्छ कि धादिङ पर्छ।
ए
यो अगाडि किराना पसलको बुहारीको माइतीनिर हो नि, उसो अलिकति कोसी खोला भयो अलिकति मुनि होला, उनीहरूको चाहिँ डाँडा गाउँ देवीथान कि। साह्रो मजाको भाइहरू पनि बोलचाल भयो। जहिले दाजु आउन तपाईँ नाची हेर्छु भने म आउनु त उज्यालोमा नाच्नु भनेर बोलाइरहनु भएको थियो मलाई।
बिचरा कस्तो मन पराउनुहुन्छ तर दाजु रमाइलो गर्नुहुन्छ क्या त्यस्तो बिहेहरूमा क्या अर्जुन दाजुले।
अनि अब सबै रतरी भयो भने जाने दुई चारवटा गीत गाउँछु म आज।
एउटा कुरा मैले नबुझेको, बा अब हाम्रो पूर्वमा नि हुन्छ कि त्यो थाहा छैन होइन। यो रत्तौली भनेको चाहिँ नि अब ठुल्ठुलो सडकको नै लाइन आएछ माथि। ड्रिल गर्न थाल्यो क्या, ड्रिल गर्न थाल्यो।
कसरी गऱ्यो? अनि त्यो भाइको नम्बर छ होइन तिमीसित?
ऊ आएर गरिसक्यो भने माथि के, त्यही भएर होस् होस् पर्दैन, कहाँ कहाँ जाने काम हुन्छ उनीहरूको।
एकछिन मलाई भनिदिउँ न मान्छेलाई।
अनि रत्तौली भनेको हाम्रो पूर्वतिर हुन्छ कि हुन्न मैले नजानेको होइन, मैले चाहिँ फर्स्ट टाइम यही घरमा हामीले यो घर
मलाई पूर्व पनि तिमीसँगै गएको फर्स्ट टाइम धरान इटरी उता होइन, पूर्व के हुन्छ पश्चिम हाम्रो गाउँ धादिङ।
सुन्नु न, यतातिर मैले चाहिँ नगरौँ न एकछिन भने यो घरमा सिफ्ट भएपछि चाहिँ मैले जीवनमै फर्स्ट टाइम देखेको लु यो चाहिँ है। अब म रङ छु भने यदि अब किनभने हामी त बच्चैदेखिको क्रिस्चियन फ्यामिलीमा हुर्केर त नदेखेको नि हुनसक्छ होइन। त्यस्तो त्यो चाहिँ मैले देखेको थिइनँ। त्यो हे पे भनेर रातैभरि गाउने झ्याउरे फ्याउरे हो त्यो चाहिँ मैले फर्स्ट टाइम देखेको यहाँ आइकन। यहाँ चाहिँ धेरै हाम्रो बाहुन छेत्रीहरू सोसाइटी छ नि त धेरै, लु फर्स्ट टाइम देखेको क्या म सक भएको भने।
अहिले साह्रै आवाज आयो,
के आयो
आवाज साह्रै आयो कि मैले बिच रुममा पर्दा लाउँदै गर्नु भन्नु न
पर्दा लाउने अहिले गर्ला नि।
म भनेर यो खाट किन निकालेको
कुन
यो
के निकालेको छ त्यहाँ?
डल्लीहरू सबै निकालेको थिएँ।
के हेर्दै दाजु?
दुला कस्तो राम्रो, त्यो दौरा सुरुवाल लगाएको, ढाका टोपी लगाएको, त्यो मालाले कस्तो राम्रो सुहाएको। हाम्रो पाला त आशी कोट भन्ने चलेको थिएँ भर्खर है, आशी कोट भन्ने यस्तो खप्टेर लगाउने कोट होइन, त्यो सिलाएको थिएँ।
अनि उयो चाहिँ कसको रहेछ?
अनि
दुलाई चाहिँ
दुला अहिले यहाँ देखिन्छ त भरे नलेको नि कुरा नि के गरे के गरे के बच्चाले जस्तो भने दुलाले लिन राखेको छ भने कसले लिन्छ त ल।
ए हो,
अनि हो हो भन्ने कि यसको एकचोटि जचाउनु पनि पर्ने छ क्या, एकचोटि जचाउनु लान्छु म। अब यत्रो फिल्ममा हुन्छ, यत्रो नेपालमा यत्रो रतुली सबैलाई थाहा हुन्छ नि।
मलाई चाहिँ थाहा थिएन हौ दाजु, कसम भनेको लु थाहा थिएन भने क्या, भगवान कसम तपाईँको कसम थाहा थिएन क्या दाजु, थाहा थिएन भने कति रिस उठाएको।
ल हेर्नु यस्तो चेपेर बोल्ने ए थाहा थिएन, खालि मेरै कसम भनिदिने पैसा, खालि मेरै कसम। कहाँ के बार जन्मे तिमी?
म डिसेम्बर
अब डिसेम्बर भनेको चाहिँ मैले के बार भनेको डिसेम्बर भनेको चाहिँ
बार त म बुधबार होला।
त्यही भएर बुद्धि हराउनु थालेछ। बुद्धि हुन पऱ्यो नि त, बुधबार जन्मे मान्छे त बुद्धिमानी हुनु पऱ्यो नि।
डिसेम्बर 10 हो क्या म। जाडो महिनाको, तपाईँ त गरम महिनाको है दाजु।
माघमा गरिम भइहाल्छ, माघ महिनामा गरिम भने चाहिँ जाडो हुन्छ। यस्तो बौलाएर कुरा गर्ने, यसलाई पाटन चाहिँ लान्छु म अब पाटन लान्छु एकचोटि जचाउनुलाई अन्छु। तल भिडियो बनाएको छु, तपाईँहरूले एकैछिन बस भनिदेऊ न है, ल ल घर घर नगर भन्नु न। म उसमा गएर कि एकचोटि सोधेर आउँछु, अनि नभनिकन के जानु लगाउने खेल भन्नु जानु अनि सबै जति लिएर जान्छु म।
नगर्नै जाने।
तपाईँ होस आउँछ कि भनेर के
आया माऱ्यो हँसाएर चाहिँ
जहीँ जान्छ जानु लागेको जाम कि नजाम बनाइदिन्छ। अनि मैले जहीँ जानु जान्छु छैन, आफ्नो भोलि पर्सि बेलसम्म निस्केको बिहे हुन्छ, छिमेकी चाहिन्छ एक ठाउँमा बसेर भनेपछि अनि बल्ल बल्ल गएको चाहिँ डराउने के त्यसलाई फेरि त्यो लुसुरकुटे, फेरि त्यो लुसुरकुटे, त्यो लुसुरकुटे गोथे पत्लै डराउने दुलासित थर्कामान बनाएर राखेको छ दुलालाई।
कस्तो नराम्रो बानी कहाँ लाउँछु मैले थकेर।
अनि होइन त कतिपल्ट 150 163 पल्ट सोध्दा पनि नजानु त म ननिस्किने, म यहाँ जुत्ता लाएर गेटबाट ननिस्किने, तपाईँ नजानु होला। बिचरा डरले मलाई बाहिर माथि जान नदिएको, म बसेर लुगा सुगा लाउन लाएर मिलाएर सेन सेन हालिदिएर अनि ज्वाइँलाई लिएर निस्केर त्यही हेर्न गएको म। यस्तो पनि मान्छे
अनि मैले के भनेको छु र जानु न त भने आज मलाई अलिक सन्चो नहोला भन्छु, एकदमै डेलिभरी धेरै, अनि आज शनिबार पनि।
ठिक्क परेर मान्छे क्यान्सल गरेर माथि गएको थिएँ अझै मुलार चाहिँ। अनि किन तपाईँ जान्नु होइन भने जान्न म, काहीँलाई सन्चो छैन रे भने खुरुक्क के भनिदिएको। गयो बिचरा कति खुसी भएर यतिकै बेहुला भने अर्कालाई 5 पैसा पनि छैन भन्ने।
आमामा मरेमा त नक्कली भएन। आउनु हेऱ्यो देखाउने होस्, आउनु यहाँ अर्जुन मामा छेउमा आमामा हेर्नु त्यसलाई।
कसले बनायो त त्यस्तो, कसले त बनाइदियो?
ल आउन त, कमेन्ट अफ हुन्छ फेरि टेन्सन त्यसो नआउन त ल।
त्यही भएछ है।
अनि
म नि खान्छु नि यो।
अहिले एकैछिन पख ल, म दिन्छु है।
ल खाऊ, यहाँ बस, यहाँ
त्यहीँ राख्दैन।
भात माम खाएको थिएँ यिनीहरूले चाहिँ भर्खरै।
नानी बाबुलाई खाना खुवाइ गरी सब गरेर अनि त्यहाँ जानुभयो भने तिमी माथि किचन अहिले भर्खर उठ्यो भने तताउन त्यही पनि
शनिबारको दिन त अनि मासु काटिन्न कस्तो रेस्ट गर्नु मन लाग्छ भन्नु त। अनि आज प्लिज अरुण दाजु ल्याउनु न भन्दा सक्दिनँ भनेको, अनि म चढेको त। अनि
आमा,
हाँस्नु पनि मन लागेको छैन अरे हो आज तर। हजुर गुड।
यता मेरो छ है, मेरो केक।
ल खाऊ। के के लगाएर आएको हेर्नु नि, टिप सिप किली भए भरको किली
फेरि छोराछोरी आमा कता गएको के जम्मै त्यो त्यस्तो रमाइलो सबै कुराहरू घेरेर त्यहाँ रमाइलो हेर्न आनी बिचरा जहिले कसको नानीलाई कहाँ ल्याएर दुईवटा बच्चा कहाँ ल्याएर भन्नुभएको थियो।
हो।
हजुर त्यस्तो गरेर गएर छ हाम्रो बुढालाई त्यहाँ जाने गर्ने केही मतलबै छैन। त्यो एउटा आइप्याड हेरेर पढ्न पाएपछि केही जानेन। त्यस्तो बाबा बजेका त्यस्तो मान्छे नाचिरहेछ रमाइलो छ, उनीहरूलाई थाहै छैन।
तिनैजनालाई थाहा हुन्न है फेरि, टेन्सन निस्का मलाई नै है।
मेरो सब गएको थिएँ त्यताको मान्छेहरू सब आएको थिए त्यहाँ दुलानमा हेर्नलाई। फेरि गुरु सरलाई चाहिँ यस्तो रमाइलो घमाइलो नाच गान इधर उधर सबै कुराहरू के यस्तो एकदम रमाउनुहुन्छ कि रमाउनुहुन्छ, त्यस्तो भएर रमाउनुहुन्छ।
हो त्यस्तोमा
उहाँ रमाउनु उहाँ समाउनु
मलाई चाहिँ यो बिहेहरू यताउति पार्टी प्यालेसहरूको त त्यस्तो मजा लाग्दैन, गाउँघरको हुन्छ नि तिर्पलहरू तानेर नाचहरू ओभर मनपर्छ, त्यस्तो चाहिँ एकदम मनपर्छ मलाई। किन टेप्लो आयो ताले
स्टाइल
बे मेरो लिपस्टिक तले छ बाप्पा, म त के के थोक्ला बाप्पा।
किन भएन दामा तपाईँ अहिले त आउनु चिसो लागेर नि फेरि हो।
नै गर्मी गर्मी कस्तो गर्मी आउनु त्यही भएर
अनि त एउटा दुइटै खुट्टा पसार न घर हो, दुइटै खुट्टा पसार कि
म त यसरी बस प्रायः के खुट्टा यस्तो पछाडि मजा आयो तर आज।
बेचला सोध्दा पर्छ मम्मीको बानी राम्रो छ छैन बाबु भन्छ अनि छैन भन्छ। ठुलो घाँस हाल्नु खाऊ कि नखाउनु भनेर आमाले जस्तै गर्छ।
होस् फोन त त्यतै हो।
नमस्ते गर्दै सबैजनालाई सबै हाम्रो परिवारहरूलाई धेरै माया भन्थ्यो। नमस्ते गरेर
नमस्ते।
सबै परिवारहरूलाई जनालाई
सबै परिवार चलनलाई
धेरै माया भन्थ्यो।
धेरै माया।
निन्द्रा सुत्छु, मलाई डिस्टर्ब नगर्नु ल।
अहिले म त कहिले कहिले भन्दै आउँदैछ।
कराउँछ के बेसकन के। म चाहिँ अब सुतेर यसो रेस्ट गऱ्यो अरे भने उसलाई अरे कहिले त कहाँ छस्, के गर्दैछस् भन्ने सोधिराख्ने भने।
मैले एक दिन सोध्छु होला
अँ एक निन्द्रा चाहिँ सुतौँ।
फेरि त्यहाँ मावल बजार होइन हाम्रो गाउँमा त पल्लै रमाइलो हुन्छ, रातैले बेसरी रमाइलो हुन्छ हाम्रो त।
बोल न काली भनेर बोल। अँ हो है गाउँमा त हो।
अब त्यहाँ त भरे दुला ल्याएर भित्राएपछि भोलि त केही हुँदैन नि। हाम्रो गाउँमा त दुलाई ल्याएर भित्राएपछि त्यो दिन पनि रातैभरि हुन्छ, भोलिपल्ट बाउभतिर हुन्छ, मतलब भोजभरि हुन्छ।
अँ हो त्यस्तो हुन्छ है गाउँघरको चाहिँ साह्रै छिट्टै हुन्छ है।
त्यो बेला पनि पल्लै रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ हो। अनि 4 दिनसम्म त पाहुना निक्लिँदैन, हतार हुने अफिस हुने मात्रै हो।
हो हो हो
नत्र भने अलिक टाइम बिदा लिएर गएको मान्छे त मजाले बसेर गीत गाएर बस्छ।
ए हो र
मेरो बिहेमा 3 दिन भएको रहेछ नि। हाम्रो बहिनीले अनुहार लिएर गएर त हामी अब एकछिन रोयौँ, अब उसले आमा हो भनेर रोयो नि त डोलीमा बसेर।
भएको है। अँ अँ
कार्पेटमा बसेर नमाज लाएर दाजुभाइ बिहान यसो बिहान होस् बेलुकाखेरि होस् यसो टाइम पास हुन्छ, यसो जाने किनमेल गरेर ल्याउनु आफूलाई चाहिने धेरै नलिने कि जम्मै फाल्न पर्छ होइन, तर आफूलाई चाहिने कुरा किनेर ल्याउनु भित्रबाट बाहिर ननिस्किनु त अहिले चिकन तन्दुर खान जानु भने दौडिहाल्छ है, नामको ध्यान जानु भने दौडिहाल्छ हो। अनि त्यहाँ चिकन खान तन्दुर खान जानु भने जान्छ, आज म उडाउनु पर्छ जान्छ। अनि यसो केही काम परेको कुरामा चाहिँ अन्जु गएपछि अलिकति खुट्टा पो त तल गर्नुपर्छ नि, खालि घरभित्रै रुँगिरहने घरभित्रै रुँगिरहने मान्छेलाई गएर अनि त्यस्तो गर्नु भन्ने कि त्यसै हिँड्न पर्छ डुल्न पर्छ आफू पनि के त्यही मितिहरू चाहिँ त्यही डाँडा गएर आउनु कति राम्रो शरीरलाई फाइदा हुन्छ। नभएको कुरा त नभएको हो, कहिले कहिले भन्ने कुरा त सधैँ बाह्रै काल बाह्रै महिना त्यस्तै हो। अहिले सिरोमा जानुपर्छ के के भन्छ तिमीहरूले खाने टिएफसी टिएफसी के भन्ने त्यो खान जानु भन्यो भने अहिले हुरुरुरै गयो। बरु फिल्म सिल्म हेर्ने यस्तो चाहिँ इन्ट्रेस्ट गर्दैन। खास मतमा भनेपछि त जासपतिहरूले अनि अर्थमा चाहिँ दिल नलाग्ने कि। अनि त्यही बुढोलाई भने बुढो त्यो अब त्यहाँ हेर्नुहोस् त त्यहाँ के पाउँछ लिएर आउनु है यस्तो कुरा फेरि ल्याएर पनि अनि जस पनि पाउनु छैन बिचरा। म त दिक्क लागेर यस्तो कुरा सुनेर कहिले कहिले कस्तो भएर माथि डाँडा गएर एक्लै मनमनले कुरा आउनु लाग्यो मलाई त। मान्छेलाई त अघि अघि मुत्यो भने काटौँ भने जस्तै बनाइदिने कि जिन्दगीमा।
होइन,
अब हगेपछि मुत पनि आइहाल्छ त्यहाँ यसो भने अरे अघि अघि हग मुत्यो भने काटौँ भनेपछि बरु आउँदैन आयो मुत्दै नमुत्यो दुइटै बरु चिया दिएर भन्ने कि नत्र
म चाहिँ त्यस्तो खालको है।
हजुर।
आजको यो छोटो मिठो भ्लग के कस्तो लाग्छ भनिदिनु होला। दाजु बहिनीको कुराहरू आज अलिक सन्चो छैन मलाई, टाउको हल्का दुखेको अवस्था र भन्दै आजको यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ।
उडी उडी चिप्पा I love you कदर लभ।
बाई बाई, खाउदे ल। घर भद्रगोल त्यस्तै म त।
अब पर्दा हाल्न लाग्दैन के भद्र गरेर भन्ने यसलाई काट्दैन भनेको काट्दैन केही कहीँ
अर्जुन दाइ मेरो लाछी खोइ, लाछी खोइ, यहाँको लाछी भने
तिमीले राखेको हामीलाई के थाहा?
यत्तिकै यहाँ थियो त हौ लाछी, कता छ? तपाईँले अघि बिहान छ्या यो दुईजना बाजेर अघिदेखिको हबी
हात काट्छ भने कि हात काट्छ यस्तो गरेर यस्तो यस्तो गरेर छोड्छ अनि यस्तो भारी हुन्छ कि हात काट्छ।
र त अनि
लाग्यो मान्छे
माथि चढाएर थियो अर्जुन मामाको।
कहाँ गएछ? यहाँ आयो भने
एकछिन के म कपाल मिलाउँछु के।
पर्दा चेन्ज गरेको कि त्यही भएर यो नेटको यो अर्को हालिदिएको राम्रो भएको छ नि,
त्यही त्यही पनि सोधिदिने कि पाउँछ नगर भनेको तिमीलाई पनि
राम्रोसँग लगायो कि लगाएन भने। छ्या म त दुईजना पराएर नि टाउकै खाइसकेँ मलाई आज। आज शनिबारको दिन है, एकछिन सुतौँ भन्यो भने पनि
अब राम्रो भएको छ नि दाइ, यस्तो त देखाएन भने त्यस्तो राम्रो देखिरहेको छ होइन।
हगुम हगुम मुतुम मुतुम बनाइदिन्छ।
अनि राम्रो छैन दाइ हेर्नु त। अब आफैले देखि देखि मलाई किन सोध्नु पर्यो राम्रो
ऊ त्यस्तो मैला भएको रहेछ एउटा लत्ता, यही धुने उस कपडाले नै गरिदिँदा हुन्छ, यही हो त्यसले नै एउटा त्यो ऊ कति मैला हुन्छ होइन, धुनुपर्छ आखिर त्यो धुने त हो।
कहाँ केमा त्यो त नपुग्नु नपुग्नु म
हुन्छ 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 भाइ।
हुन्छ हुन्छ हेर्नु टाउको भयो जम्मै पाउडर नहालेको मान्छे।
आमा मसाज गर्दै
एकछिन एकछिनमा
ए
गऱ्यो
आमा कपाल म व्हाइट बनाउँछु।
हो
ल, वाइट बनाइदिने अरे तपाईँलाई।
यो के धुने होला कि उचाल्नै नसक्छ, मिसिन हाल्यो भने त जम्मै बिग्रिहाल्छ।
यो त उयसमा दिनुपर्छ लन्ड्रीमा।
आमा
त्यो मिसिन हाल्नु हुन्छ नि भाइ?
हुन्छ, वासेबल नै हो, हुन्छ।
अनि त्यो त्यो हुन्छ होला नि त नि।
नचला न नचला, म व्हाइट
अस्ति त मिसिन हाल्नु बिग्री पर्छ त्यस्तो राम्रो राम्रो त्यसरी त
अस्ति नै त हो, मैले दुबईबाट मगाएको थिएँ पर्दा सबै बिग्रियो, मेसिनबाट ल्याएको।
यस्तो राम्रो थियो कि जम्मै गरे हुन्छ नि।
छोड न।
हाल्नु भने पाउडर नहाल्नु मलाई
हाल्नु हुन्न नि त।
कति चल्छ फेरि भन्दा कति चल्छ फेरि
मैले
ल तिम्रो कपालमा बनाइन्छ त तिम्रो कपाल बाँध्ने हो,
यो
काहीँ लिएर जाऊ त, आमाले कहाँ राखेको छ काहीँ भनेर सोध। कस्तो गरौँ कि हाम्रो सबै त भएको नभएको के घुम्ने कुरा के छ न अहिले नि त जम्मै पाउडर हालिदिएर मेरो ज्यानै भइसक्यो, बनाइदिएर नि त।
लगाइदिनु पर्छ नि त, हुँदैन मुनि त हुन्छ नि होइन।
यहाँ चल, म त्यस्तो गरेर लिन्छु ल।
अन्त मुनि
यहाँ माथि चल ल, यहाँ आउँछ चल
अनि ठिकै
यहाँ माथि
Hello,
ल। किन गरे होला है?
आज चाहिँ म यो भिडियो बनाएर चाहिँ चलिन्छु।
त्यहाँ भइहाल्छ नि हेर।
I can see my bed glass.
मम्मीलाई दियो न, मम्मीलाई
Hello, girl, right here.
दियो त यहाँ।
This clothes in my pen go like here. I can see again. It's clear. Okay, okay, sky.
लिएर आएर कसरी जोड्ने भन्नु त, म त्यहाँ आएको बेला लिएर आउँछु।
I see good.
होइन उदिन
I decide. I'm going is close and there. I'm there. I see girl ever.
कपाल अगाडि आयो कि मेरो?
Me close maker every video. Hi, Kissy. I'm Miss Ozzy Mama Couple Mila Poro. Do you like this? I'm like his clothes. I'm here.
आमा हुँदैन मलाई कहीँ।
Hello, close. I mean Miss Miska Guru.
यो त यस्तो कालो छ कि त्यो बिहुनमाथि पानी नै कालो छ।
Is close. Thank you see my pair. I super makeup is close pen is close.
मैले त्यसो एउटा गाडीमा त्यसमा अर्को एउटा त्यहाँनिर
के छ अरे अर्जुन दाइ?
Close.
बिहुनमाथिको पानी भन्दा नि कालो छ अब।
I sure is close my mama.
मजाले हेर्नुपर्छ नि यो। अघि त्यो भाइलाई भन्नु पर्यो,
Christmas.
यो लगाइदिएछ।
Do you like step?
जस्तै छ भाइले मजाले यस्तो यस्तो कुरो यो सबै
I scroll. I be slow step. Do you like step? I be her when it's close.
दुईटा म लान्छु।
It's close. Step close in there. Okay. I miss you, dear close.
जानु अप्ठ्यारो भएको छ, उसलाई खिच्दै कि खिच्दै भनेर मलाई उठाएर लिएर आएको त हो नि।
किन जाने हो? जाने एकछिन त
यहाँ ऊ आइब्रो गरिदिँदै हुनुहुन्छ सरले चाहिँ।
पाउडर ल्याइदिनु न अलिकति राम्रो पाउडर खालि त्यस्तो गरिदिन्छ
ऊ त्यस्तो गरिदिन्छ अनि म त
मैले लगाएर आएको छु त,
भनेर होला।
ए पाउडर लाछ अरे त अनि।
यहाँसम्म त
लगाएर आएको छु त।
ल है आइब्रो को कोले गर्नु छ भने आउनु है अर्जुन दाजु जेठी दिदीको पार्लरमा। खाना हामी चाहिँ म त गर्दैनौ।
अरू कहिले कहिले गर्दैन,
चाउमिन थुक्पा खाएको पेटमा फुल्लेर कस्तो भयो मेरो त। अन्जु साँच्चै तल चाउमिन राख्दै थिएँ त मैले, खोइ फ्रिजमा राखेँ कहाँ राखेँ?
तर म सबै नखाएको फेरि त किन राख्नु पऱ्यो?
त्यहाँ कालो ब्यागमा हेरिदिनु त गुरुङ सर। आइब्रो गर्नु आऊ अरे हौ केशव। अँ केशव आइब्रो गर्नु आऊ अरे, मिलाइदिन्छ अरे अर्जुन दाइले। अब अर्जुन दाइ नाच्नु जाने होला ऊ यहाँनिर रतौलीमा।
जाने
आयो मिस्का।
ऊ मिस्का खोज्न आउने मरे म। मिस्काको फ्रेन्डहरू आज शनिबार छुट्टी हुन्छ बिचरा।
मेरो कपाल
त्यो जन्तीको पनि आइसकेको छ अहिले।
यहीँ नजिकै त हो।
अँ फ्याल्नु जता पाए त्यतै।
हजुर
ल है हाम्रो अर्जुन दाई जेठी दिदीकोमा को कोले
अहिले म फेरि
जेठी दिदीकोमा होइन कसैलाई आइब्रो गर्नु छ, फेसियलहरू गर्नु छ भने, केस कटिङहरू गर्नु छ भने यसो सम्पर्क राख्नु होला अर्जुन दाजुलाई।
ऊ मेरो यहाँको तानिदिनु भएर परेर
ला हो
यसो छ
यहाँको तानिदियो जसै जसै।
अँ उसले त अहिले बिगारिदिन्छ नि।
सबैको बिहार देख्छ होइन। अन्जुको
कस्तो मजाले बनाउँछ तर कस्तो राम्रो छ हौ अन्जुको नि आइब्रो छ कि
यताको परेर ताने
कोर्दैन भने मेरो जस्तो छ है।
कस्तो राम्रो। अँ मजाको छ क्या, कस्तो ओरिजिनल यो हो नि त। त्यो कालो के केले कोर्छ है मान्छेले, के देख्छ नि। अनि त्यो त रातो रातो हुँदो रहेछ कि, छेउमा आउँदा त रातो पो हुँदो रहेछ, हरियो हरियो रातो रातो है।
त्यो त ऊ भने त्यो त के अरे माइक्रो गरेको कि
के हो त्यो? दल्या होला कि त्यो माथि माथि कसै कसैको देख्छु क्या मैले त्यस्तो। गुरुङ सर तपाईँ पनि बस्नु त, आइब्रो गरिदिनुहुन्छ।
जानेको बढी
उहाँ चाहिँ पुरै उयो गरेर आएको है के अरे।
जन्ती गएको है, घरमा टेन्सन लाग्यो मलाई, यो कहिले भूत बताइसक्यो होला, पागल भयो होला।
छ्या म त
के लेख्नु यहाँनिर?
गयो त भाइ।
म त यहाँनिर नि त्यो मैले चाहिँ के उयो गरेँ अहिले उयो यो अचार फ्याक्ट्रीको जग्गामा चाहिँ ब्युटी पार्लर खोलेँ क्या अहिले। साँच्ची भनेको यो अचारको उस जग्गा सट्टामा ब्युटी पार्लर।
आज शनिबार हामी चाहिँ अचार बनाउँदैनौँ, एकदम फुल रेस्टमा हो।
ओ म्याडम पुरा,
बिचरा अन्जु चाहिँ बरु फुल रेस्ट थिएन आज, हिजो प्याकिङ भ्याएको थिएन।
म्याडम पुरा आज थ्रेडिङ, उता मास्टर उता लसुन केलाउनु छोडेर यता उयो लसुन खोर्सानी पो केलाइरहेको होला मेरो दाइले भनेको त छैन।
यहाँ बहिनीहरूले राम्रो बनाइदिनु पऱ्यो नि।
अन्त गेडा निक्लिँदैन त्यो आँखाको गेडा, तपाईँले त्यस्तो गेडा तानिँदैन।
ल
तपाईँ पनि तानिदिनु न छेउछेउको ज्वाइँको।
नगर है नगर, मेरो चाहिँ
अप्पर लिप्स,
यसलाई के भन्छ अरे हो यस्तोलाई चाहिँ?
अप्पर लिप्स
कस्तो मजाले गरिदिने क्या तर अर्जुन दाजुले।
अहिले भर्खर बिहा दिन्छु भने नि
त्यो त अनि तपाईँलाई जस्ट हाँसी मजाको भने त यसलाई फेरि स्वाङ पारिहाल्नुपर्छ कि स्वाङ यसलाई।
कति राम्रो देखेको नि त्यो कालो चस्मा लगाएर कोट प्यान्ट लगाएर जन्तीमा जाँदाखेरि त अलिक नाच्दै गयो भने नि तिमी
यस्तो गरिदिन्छ अनि मलाई चाहिँ
नाच्दै त गएको त
नाच्नु त
कहिले राम्रो देखियो भनेर कहिले भन्दैन।
यहाँबाट रोडबाट तल पार्टी प्यालेसम्म हिँडेर गएको।
हो त नि।
बाटो पनि बेहोर्दै लिएर गयो।
नाच्दै नाच्दै गएको नि त, खतरा नाचेको
नगर है यस्तो
त्यहाँ त गर्दैन
ए त्यो फिकलको फिकलको गरिदिइहाल्नु त, त्यो बहिनी वेट गरिरहेछ।
बानी हुन्छ
मलाई माइल त भइसक्यो।
छ्या
तिमी भन्दा छाला गोरो मात्रै जहीँ कति राम्रो राम्रो सबै कुरा मिलेको, तिम्रो के मिलेको त्यस्तो परेको सबैले राम्री भन्दै भनेर फुर्किएको हुन्न कि।
त्यो बिहोरा नराम्रो नि।
तिम्रो भन्दा त्यो छाला स्किन मात्रै अलि साइनिङ के त्यस्तो मात्रै, खासै त्यस्तो जहीँ जस्तो यस्तो सबै कुरा परेलाहरू यस्तो यस्तो सबै कुराहरू मिलेको छैन तिम्रो।
अनि छातीमा भुत्ला भएको भन्दिनँ नि हो?
राम्रो नि केटा मान्छेको हो नि त्यस्तो भएर
तपाईँको त नि एउटै छैन त छातीमा भुत्ला नि।
चल जा धेरै नभए कोहीको हुन्छ कोहीको हुँदैन नि। मेरो नउम्रे कि अब के ठ्याक्कै बाउनी गीत हो कि
बाहुनी गीत खालि त्यही सेतो सेतो हिमाला भनेर जहिले सेतो सेतो हे माया, यो वरिपरि जहाँ पनि
हे माया
मिलेको नि छैन कि त्यस्तो
बिहे होस् खालि सेतो सेतो कुनै के हो यस्तै मात्रै हुने के, किन होला त्यस्तो भने? झ्याम झ्याम स्पिकर लगाउनु, गीतमा नाच्ने है, कस्तो मजा आउँछ नि हो त्यस्तो भयो भने। ए आम्मा
गएको नि राम्रो आउँछ शर्मिलाहरू जाने
हेलो,
हो है के भने
अब छु फेरि म माथि पुगेर आइछु अहिले के
तपाईँ भारी बोकेर आएको छ नि त होइन? ढोका खोलिदिनुपर्छ नि तपाईँलाई, तपाईँलाई माया गर्दैन कि खासमा त?
आइया हौ किन गनगनाएको होला है त्यहाँ बसेर गन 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 गर्ने के धेरै यता यस्तो बाबा म त कुन
बिहोरै छैन। पहिला पहिला तस्बिर रहेछ, पहिला पहिला तस्बिर रहेछ कि
तस्बिर पहिला पहिलाको तस्बिर रहेछ अरे क्या। के लिएर आउनुभएको बाक्सा?
हजुर
खै तस्बिरहरू रहेछ हाम्रो पुरानो पुरानो हो है। अब होइन र हामी पहिला मेरो साइल दिदी तम्मर खोला है यो चाहिँ यो अगाडिको म, यो साइल दिदी, पछाडिको कान्छी हो कि अन्तरी होला।
बहिनी दिनार्दन तलै हुने हुँदैन।
ल हेलो नमस्ते। आम्मामा पुरै धमाधम।
दाजु चाहिँ हो।
नमस्ते सबैलाई। अब बेलुकाको टाइम भयो। अब यहाँ हामीले चाहिँ फेरि के अरे लाफिङ भनेको के अरे लाफिङ अनि पानीपुरी अनि यस्तै खाँदै हुनुहुन्छ।
बेलुका हाम्रो भेडाम भेट।
अनि दही पनि लिएको छु, दही दही भन्छ उसले त होइन, दही लिएको छु।
ए दिनु अरे हौ हालेर भान्जालाई।
के हालिरहेछ त्यही बदम उहरू हालेर अनि त्यो पोको पानी त रहेछ नि, त्यही च्याउ च्याउ हालिरहेछ।
के अरे दाजु?
अनि यताउति हालेर अनि त्यहाँ त इधर उधर के के हालेर बदम सदम अनि पोको पानी रहेछ। के के नै भने त हिजोसम्म त फुर्सद भएर
अब सागको झोल बनाउने, सागमा धेरै झोल नहाले, ग्रेभी स्टाइल बनाउँछु क्या म।
दाल बिहान छँदैछ बच्चाहरूलाई, मलाई छँदैछ।
छँदैछ। अनि अन्डा खाम्ला आज भेज ल। घिसियो क्या तपाईँको साडी?
त्यो साडी पो हो त्यो। म त
साडी होइन कि सल हो कि कस्तो सल अरेन्ज कलरले मलाई राम्रो देखेँ।
ब्ल्याक कलरले नै सुहाउँछ होला।
तपाईँलाई त राम्रो रहेछ, पिङ्क कलर ओरेन्ज कलरहरूले।
उसको त्यो स्क्याप हो क्या त्यो छोप्ने।
उडी उडी नाच्छ मन चियाबारीमा, नाची नाची डुल्छ मन चियाबारीमा, इन्द्राणीको सातै रङ्ग चिया बाटैमा।
तर है यो अर्जुन दाजु केटी भइदिएको कति ठाउँ पहिला जान्थ्यो जानु चाहिँ।
त्यस्तो भनिदिने के छ, किन त्यसो भनिदिने होइन मलाई कसले भनिरहेको थियो है फोनमा।
यसो होइन, एकजना कमेन्टमा चाहिँ के आएछ नि, अर्जुन दाजुको मन तन सबै छोरी मान्छे जस्तै हुनुपर्ने, भगवान्ले छोरा बनाएछ तर केही छैन, तर नि रमाइलो गर्नु भनेर।
मैले यो छोपेर यहाँ धुलो पर्छ भने छोपेर राखेँ कि खास गरी। अनि अहिले अस्ति त्यो पठामा आएको थिएँ नि त म, अनि धुलो उठ्छ भनेर यसले छोपेर आएको मेरो ऊ अन्तै छोडेछु कि मेरो नि होस हुँदैन नि त बेला बेलामा। त्यही भएर ल
अब साग टिप्नु जाउँ दाजु। ए हामी चाहिँ पानीपुरी खाई ओरी सबै, हजुर सबैलाई बोकेर लिएर अब तरकारी क्या रायोको साग कालो कालो पत्तावाला भएको उयो टक्क।
यस्तो नपर्ने फेरि
हजुर यसलाई चाहिँ फेरि पापै चाहिन्छ।
अझै यहाँ त मान्छे नरहेछ नि त।
पापा त अफिसमा गएको छ।
अफिसमा जानु भएको छ अरे
ए होइन, पापा त जहिले नै घुम्न घुम्न।
त्यहाँ पनि छैन हेरेर आउँछ रायो साग यहाँ पर
कहाँ? होइन यहाँभित्र जाउँ न, यहाँबाट नि कता छ त हो कि?
यहाँ छ कि कस्तो राम्रो यहाँ मान्छे छ है।
अनि यहाँनिर मान्छे छ त, अनि खोलौँ न, यहाँ भइहाल्छ त अनि यहाँनिर।
अनि साँचो
ए चाँचुला रहेछ नि त आज त।
अनि उनीहरू अर्कै तले लिन गयो होला कि,
ए काँक्रा लु हेर्नु कस्तो मजाको।
अनि त्यो लैजाउँ न सबै कुरा भने कस्तो राम्रो पाकेको।
ए हो
हाम्रो चाहिँ यस्तो अर्ग्यानिक खाना पाइन्छ है।
देखाइदिनु हौ यसलाई उठाएर। क्या मजाको लौकाहरू फल्या रहेछ हौ। ओहो लौका नै खाने बेला भइसकेको रहेछ त। लौकाको सिजन आएको रहेछ नि त, लु थाहा थिएन मलाई। ल काँक्राहरू हेर्नु, चिचिलाहरू लाएर कस्तो मजाको भएर रहेछ, कस्तो मजाले फल्यो काँक्रा त। क्या लौकाको सिजन आएको रहेछ नि त है, लौकाको सिजन आएको रहेछ। यसबाट डल्ले खोर्सानी भएन? ए रोप्या छ अब हुन्छ। पोहोर साल त हामीले कम्ती खायौँ न यहाँबाट लगेर, कति खायौँ नि हामीले। ए पुरानो बोट मर्यो, अब यहाँ छ नि, त्यसले आउनु दिँदैन नि। कस्तो राम्री रहेछ क्या फेरि यो है, चिटिक्क पऱ्यो।
यस्तो राम्रो लाग्दैन
अँ मलाई पनि मनपर्छ, तर मलाई चाहिँ हिँड बाहिर लटेको साग लटक्क हुन्छ नि यो।
पुरा लट्टेको साग नि राम्रो पनि रहेछ कि, मिठो मलको है। मैले टिप्न पाएँ नि त्यहाँ त टिप्नु म
हजुर जेठा, ल ल हाल्दिनँ म, खालि भिडियो नखिच भन्छ, खालि भिडियो नखिच भन्छ। अनि
अलिक कलिलो कलिलो चाहिँ कि
उ त्यो त कस्तो कलिलो रहेछ कि है।
जान्छु कि म अहिले त्यहाँ
हामी चाहिँ अहिले बेलुका चाहिँ अब उयो खाने रायोको सागको झोल, अनि भोलि बिहानलाई यो कस्तो मिठो हुन्छ यो।
भोलि बिहानलाई म यो त झन् राम्रो ओरिजिनल लट्ठी रहेछ,
अँ ओरिजिनल हो, ओरिजिनल हो नि यो।
यो बाख्रा आउने लट्ठी के
अँ हजुर हजुर, तिमीलाई मन पराए जस्तै छ, मिस्कालाई चाहिँ मन पराए जस्तै लाग्यो।
त्यसलाई नि
ल है हामी चाहिँ टक्क गाउँघरमा आएर साग टिप्दैछौँ है। अर्ग्यानिक साग भन्छ के भन्छ दाजु?
अर्ग्यानिक नै
होइन,
एउटा झोला लिएर नहिँड्दा नि
कुखुरीको मल रहेछ। अन्त अनि झोला बोकेर हिँड्नै बिर्सिन्छ हामी जहिले पनि।
फेरि जहिले लिएर आउँथेँ नि।
तपाईँको त अनि हुन्थ्यो त त्यहाँ पछाडि त। अनि आज चाहिने बेला कहिले हुन्छ हो?
हुन्छ आज
राम्रो टिप्नु भयो, पुग्छ होला अर्जुन दाइ।
यति पकाउँदाखेरि कति हुन्छ?
कलिलो कलिलो टिप्नु है।
त्यता छ आमा, त्यता
अब फाप्रा साग भइरहेको नि,
फापरको सागको सिजन होइन रहेछ नि त।
के अरे? आमा त्यता छ न काँक्रा काँक्रा।
अँ कहाँ आमा हो, बारी नै उखालेर लिएर जाने क्या भयो त।
उसै लाने होइन, पसमा दिस मात्रै लाने हो। हेरी
पैसा त दिने हो कि भयो त, पुग्छ। धेरै लगेर पनि मिठो हुन्न है।
यति नै हुन्न कि पकाउँदा राम्रो नि।
सबै टिपेमै हामीले यतातिर गयो। गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसैले धपकै बलेकी। गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसैले धपकै बलेकी। ट्यु ट्यु यो के को बिउ निकाल्यो होला अर्जुन दाजु यहाँ? लु जाउँ है मिस्का। आमै ऊ भित्र खेल्दै रहेछ काली त। ल ओ दाजु आउनु न, पुग्छ भने कहाँ कुना कुना गएको अब भयो।
पुग्छ पुग्छ यतिले। र आलु हालेर बनाउने हो कि भोलि त्यसलाई।
तपाईँले बनाउनु है यो चाहिँ।
ल
खालि ल भन्छ, जे कुरा नि ल भन्छ, अनि पछि चाहिँ
छोकी मलाई हेर है, तिमी फेरि रिसाइरहेको रहेछ।
कति राम्रो नि। लु जाउँ, हाम्रो रायोको साग पनि यो दाजु ल के को बोट हो भन्नु त हजुरले? यो
स्ट्रबेरीको हो कि?
के को?
स्ट्रबेरी
स्ट्रबेरीको। ल चिन्नु चाहिँ चिन्दो रहेछ।
स्ट्रबेरी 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 होइन, स्टुपिड जस्तो भयो।
के अरे बाबा?
के जसरी खान्छ र जानेको है बेन्सन नि ठिक कुरा नि।
आया
कसलाई
पेट दुख्यो अरे क्या उसको धेरै खाएर अघि
लाफिङ खाएर अनि अघि नै अफिरा हो कि असिरा हो कि अफिरा।
कुद्यो नि त।
अनि म पनि
हिँड्नुपर्छ क्या, हिँड न अनि ठिक हुन्छ। लु जाउँ भयो। लु झोला चाहिँ कहिले बोकेन भने लु नि त,
बानी हुने पऱ्यो नि त नि। यसलाई के भने भान्जाले
पेट दुख्यो अरे। ल जाउ जाउ, अझै खोइ भन्छ राम्रै दिजुले। त्यो पनि लिएर आउनु न, एक मुठा भयो अब त्यो पनि लिएर बान्नु।
हो हिँड्नु उतै गएर बाँध्छु।
ल हिँड। आइया आइया निक्ल्यो है सागहरू किनेर। ल अर्जुन मामा मलाई बोकिदिनु न भन्दैछ।
चप्ली अस्तिले भएको के त्यही भएर
आज म फेरि यस्तो भयो नि चप्पल।
के भयो अरे?
पैसा दिनुपर्ने मान्छे कहाँ गएको छ? आउँदै आउँदै त मैले
अब नदिनु नदिनु त्यो। किनभने त एलर्जी हुन्छ कि।
त्यो फुस्किन लगाइसक्यो।
यहाँ राख्नु न त दाजु, केही हुन्छ यहाँ राख्दा?
पर्दैन,
यस्तो गरिदिन्छ अनि
त्यस्तै गरिदिन्छ।
सागपात सबै किनमेल गरेर आइपुग्यो है। आमा हो,
त्यसो सारी होइन नि कान्छी, यहाँ चाबी लगाएको तिनको नि भुल्ने
चाबी लगाएको छ नि त। होइन भुल्यो होला बेन्सनले दाजुले पनि।
ल बस्नुहोस् अब,
बस्नुहोस् म्याडम।
निदा है छैन नि, अन्त निदाइहाल्ने बानी छ नि त्यही भएर।
यो त निदाउँछ पो त फेरि हो। दाजु तपाईँसँगै छ चाबी?
के मलाई त्यहाँ यस्तो छ नि।
अनि अघि त्यहाँको अनि यस्तो हेर्नु त, 7 नम्बर हेर्नु त, 7 लेखेको छ, 7 पछाडि 7 लेखेको छ। हेलो मेरो हिरो, खालि पापालाई खोज्ने म त मरिहाल्छु क्या हो।
आमा पापा कहाँ छ? पापा चाहिँ कहाँ छ त्यो पनि?
पापा जानुभयो विदेश।
बाई।
बाई।